ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यसपटक विक्रम सम्वत 2079 साल माघ महिनाको 29 गते आइतबारदेखि फागुन महिनाको 6 गते शनिबार अर्थात इस्वी सम्वत 2023 को फेब्रुअरी 12 देखि 18 तारिकसम्मको प्रतिदिनको छुट्टा छुट्टै राशिफलको साथमा यो हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो साता सूर्यदेव मकर राशि हुँदै कुम्भ राशिमा जाँदैछन्। मंगल ग्रह वृष राशिमा रहेका छन्, बुध ग्रह मकर राशिमा रहेका छन्, बृहस्पति मीन राशिमा रहेका छन्, शुक्र ग्रह कुम्भ राशि हुँदै मीन राशिमा जाँदैछन्। यसैगरी शनिदेव भर्खर मात्रै कुम्भ राशिमा आएका छन्। राहु मेष राशिमा र तुला राशिमा केतु ग्रह रहेका छन्। चन्द्रमाले यो हप्ता तुला राशिदेखि मकर राशिसम्मको भ्रमण गर्दैछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले कुन कुन राशिको लागि यो साता भित्र कुन कुन दिन शुभाशुभ कस्तो फल मिल्न सक्नेछ भन्ने विषयमा चिन्तन गरी प्रत्येक दिनको राशिफलको साथमा गोचर फलको आकलन गरी हप्ता दिनसम्मको राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर भनिएको फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउन सक्नु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर अल अप्सनलाई क्लिक गर्न पनि नछुटाउनुहोला, ताकि ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको विभिन्न खालका ज्ञानवर्धक सामग्रीहरू यो च्यानलमा अपलोड हुने बित्तिकै त्यसको जानकारी यहाँलाई तत्काल मिलोस् अथवा नोटिफिकेसन तत्काल प्राप्त होस् र यहाँले सजिलोसँग सम्बन्धित सामग्री अथवा भिडियो हेर्न सक्नुहोस्। साथै यो च्यानलमा अपलोड गरिएका विभिन्न भिडियोहरू हेरेर त्यसको आफूले पनि ज्ञान लिएर साथै अन्य विभिन्न महानुभावहरूलाई पनि यसको बारेमा ज्ञान होस् भन्ने हेतुले यो च्यानलका भिडियोहरूलाई सेयर गरेर धेरै व्यक्तिहरूलाई जानकारी गराएर पुण्यार्जन गर्न पनि पछि नपर्नु होला। त दर्शक महानुभाव, यो साता 29 गते माघ आइतबारको दिन रवि सप्तमी व्रत परेको छ। रवि सप्तमीको निकै ठुलो महत्व रहेको छ। यसैगरी फागुन 1 गते अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा लगायत विभिन्न अनुष्ठानहरू हुने गर्छन्। 4 गते विजया एकादशी व्रत परेको छ। यसैगरी 6 गते महाशिवरात्रिको पावन पर्व परेको छ। यो हप्ता शनि प्रदोष व्रत पनि यही दिन रहेको छ। यो साता विवाहका लगन फागुनको 2 गते र 4 गते रहेका छन्। नयाँ पसल खोल्न चाहनुहुने महानुभावहरूको लागि 6 गतेको दिन राम्रो देखिएको छ। कसैले रुद्राभिषेक गर्न चाहनुहुन्छ भनेदेखि यो साता 1, 4, 5 र 6 गते शिववास जुरेको दिन रहेको छ। रुद्राभिषेक गर्नु शुभ हुनेछ। यसैगरी हवन आदि याज्ञिक कर्म गर्न चाहनुहुने महानुभावहरूको लागि 2, 4 र 6 गतेको दिन शुभ देखिएको छ। दर्शक महानुभावहरू, यो जानकारी सहित आउनुहोस्, राशिफलतर्फ लागौं। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार यात्राप्रद दिन रहेको छ। आपन्ती जनहरूसँग भेटघाट हुन पाइनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक वातावरण रहनेछ। व्यावसायिक लाभ हुनेछ। जीवन साथी तथा प्रेमीको सहयोग पाइनेछ। भगवान नारायणको श्रद्धा भक्ति गर्नु तपाईलाई शुभदायक हुनेछ। यसैगरी सोमबारको दिन काम कार्य सम्पादन गर्न विपरीत लिङ्गीको मद्दत मिल्नेछ।
केही कष्टको बावजुद रमाइलो स्थानको भ्रमण पनि हुने सम्भावना देखिएको छ। पेशागत क्षेत्रबाट लाभ उठाउन सकिनेछ। अपराह्नतिरबाट स्वास्थ्य कष्ट पर्न सक्ने भए पनि रहेको देखिन्छ। भगवान शिवको उपासना गर्नु हितकर हुनेछ। मंगलबारको दिन त्यति सहज छैन। स्वास्थ्यले त्यति साथ दिन नसक्ने सम्भावना छ। कार्यक्षेत्रमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुखता दिनु उचित हुनेछ। बढी मेहनतले केही लाभ गर्न सकिनेछ। भगवान गुरु गणपतिको भक्ति उपासना गर्नु कल्याणप्रद हुनेछ। बुधबारको दिन पनि अनुकूल भइसकेको छैन। स्वास्थ्य एवं कार्यक्षेत्रमा गोचर ग्रहको प्रतिकूलता अझै रहेको छ। बोली चाली एवं जनव्यवहारको क्षेत्रमा निष्काम कर्म योगको सिद्धान्तलाई अपनाउनाले तसै लाभ उठाउन सकिनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु उचित हुनेछ। बिहिबारको दिन अनुकूलता बढ्दै जाने देखिएको छ। धार्मिक आध्यात्मिक विचार बढ्ने र आनन्दानुभूति मिल्नेछ। व्यावसायिक लाभ मिल्नेछ। संघ संस्था आदिको औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। मा बगलामुखीको सेवा भक्ति आराधना उपासना गर्नु तपाईको लागि शुभकर हुने देखिन्छ। शुक्रबार भाग्यमा वृद्धि हुने दिन परेको छ। उद्यम व्यवसायमा उन्नति हुन गई राम्रो आय आम्दानी गर्न सकिनेछ। अध्ययनमा सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। समय र अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। मा इन्द्रायणीको भक्ति शुभप्रद हुनेछ। शनिबारको दिन अनुकूल छ। प्रतिनिधित्वदायी भूमिका निभाउन पाइनेछ। मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। राजनीति, समाजसेवा आदि क्षेत्रमा पद प्रतिष्ठा एवं जिम्मेवारी मिल्नेछ। भगवान भैरव देवको स्तुति, भक्ति एवं दर्शन गर्नु तपाईको लागि शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो हप्ताको आइतबारको दिन गोचर ग्रह केही अवरोधको बावजुद अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बढ्न गई कान्तिमा वृद्धि हुनेछ। आँट साहस तथा हिम्मत बढेर आउने र प्रतिस्पर्धा जन्ने काममा सफल भइनेछ। लक्ष्मी कृपा मिल्नेछ। यो दिन तपाईले मान्यजनको दर्शन भेट गर्नु शुभकर हुने देखिएको छ। सोमबार मुख्य विषयमा अवरोध सिर्जना हुनेछ। तथापि अवसर तथा समयको सदुपयोग गरेको खण्डमा काम कार्यमा सफलता मिल्नेछ भने राम्रो उपलब्धि पनि मिल्नेछ। विपक्षीसँगको रणनीतिक खेलमा सफलता मिल्नेछ। भौतिक सुख सुविधा मिल्ने तथा उन्नति हुनेछ। भगवान शिवको दर्शन भक्ति गर्नु हितकर हुनेछ। मंगलबारको दिन सेवा सत्कार मिल्ने ग्रह गोचर छ। भौतिक सुख सुविधा मिल्नेछ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोगले सहज अनुभूति हुनेछ। आमोद प्रमोदको इच्छामा वृद्धि हुनेछ। प्राकृतिक सौन्दर्य स्थानको यात्रा हुन सक्नेछ। भगवान गुरु गणपतिको सेवा आराधना गर्नु यो दिन मंगलप्रद हुनेछ। बुधबार व्यावसायिक काम कार्यमा स्तरोन्नति हुनेछ। व्यवहारिकता तथा औपचारिकता निभाउनु पर्ने वातावरण बन्नेछ। दाम्पत्य एवं प्रेममा प्रगाढता छाउनेछ। आपसी समझदारी बढाउन सकिनेछ। कसैको आतिथ्यता ग्रहण गर्नुपर्नेछ। भगवान नारायणको श्रद्धा भक्ति गर्नु सुखप्रद हुनेछ। बिहिबार खासै अनुकूलको समय देखिएको छैन। स्वास्थ्य एवं व्यवहारिक कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। शत्रु पक्ष सक्रिय रहन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोध आउन सक्नेछ। धैर्य धारण गर्नु नै बुद्धिमानी हुनेछ। तपाईलाई यो दिन गुरु गणपतिको श्रद्धा भक्ति एवं रोगीजनको सेवा गर्नु शुभ फल प्रद हुनेछ। शुक्रबारको दिन पनि अलि अनुकूल मान्न नमिल्ने खालको देखिएको छ। स्वास्थ्यमा गडबडी र काम कार्यमा झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्नेछ। ख्याल पुर्याउनुहोला। मा सन्तोषीको दर्शन भक्ति गर्नु तपाईको लागि सुखद हुनेछ।
शनिबार दिन अनुकूल भएर आएको छ। पारिवारिक सौहार्दता बन्नेछ। आध्यात्मिक ज्ञानतर्फ मन उत्प्रेरित हुने र धार्मिक कार्य सम्पादन हुन सक्नेछ। समाजसेवाका कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ। व्यवसायमा लक्ष्मी कृपा हुनेछ। महाकाल शनिदेवको सेवा भक्ति स्तुति गर्नु शुभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका महानुभावहरूको लागि यो हप्ताको आइतबारको दिन ज्ञानार्जनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। नयाँ बुद्धि विवेक फुर्नाले व्यवहारिक जीवनमा सहज महसुस हुने र मान्छेहरूको आफूप्रति आकर्षण बढाउन सकिनेछ। अप्रत्याशित लाभ मिल्नेछ। सैद्धान्तिक अडान बन्नेछ। व्यावसायिक लाभ मिल्नेछ। भगवान सूर्यको स्तुति गर्नु शुभप्रद हुनेछ। सोमबार उद्योग धन्दा व्यवसाय तथा पेसाको क्षेत्रमा उन्नति हुनाले लाभ प्राप्ति हुन गई सन्तुष्टि मिल्नेछ। ज्ञानात्मक विचार बन्नेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य काममा विजय मिल्ने हुनाले आत्मबल वृद्धि हुनेछ। प्रख्याति एवं प्रतिष्ठा बन्नेछ। गौरी शंकर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मंगलबारको दिन सामान्यतया सकारात्मक देखिएको छ र पनि विशेष मानिएको कार्यमा गन्तव्य चुम्न अलि संघर्ष पर्नेछ। दैनिकी काम कार्य तथा पेसाको क्षेत्रमा स्वाभाविक सफलता एवं लाभ प्राप्त हुनेछ। शुभेच्छुक जनहरूबाट केही सहयोग मिल्नेछ। भगवान महावीर हनुमानजीको दर्शन भक्ति विशेष शुभकर हुनेछ। बुधबार आरोग्यता र हिम्मत क्षमता बढ्दा बढ्दै पनि बढी चाहना गरेको कार्यमा सफलता प्राप्त गर्न अलि कठिन देखिएको छ। घुमफिर हुन सक्नेछ। व्यावसायिक पक्षमा सामान्य अनुकूल रहला। केही शारीरिक पुरुषार्थ पनि गर्न सकिनेछ। भगवान श्रीहरिको सेवा समर्पणले थप लाभ मिल्नेछ। बिहिबार विलासी दिन परेको छ। आमोद प्रमोदको चाहना बन्नेछ। व्यवसायतर्फ पनि राम्रै उन्नति हुन गई उचित लाभ प्राप्त हुनेछ। विवाह व्रतबन्ध आदि कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्नेछ। लक्ष्मी नारायण भगवानको भक्ति स्तुति शुभकर हुनेछ। शुक्रबार दाम्पत्य तथा प्रेम सम्बन्धमा प्रगाढता आउने र सन्तुष्टि बन्नेछ। व्यवसायतर्फ उन्नति प्रगति हुन गई आर्थिक लाभ हुनेछ। सांस्कृतिक कार्यक्रम आदिमा सहभागी हुन सकिनेछ। रमाइलो यात्राको सम्भावना पनि रहेको छ। यो दिन कुमारी कन्यालाई सेतो वस्तुको दान दिनु शुभप्रद हुनेछ। शनिबार दिन अलि विपरीत देखिएको छ। स्वास्थ्यमा समस्या आउने ग्रह गोचर रहेको छ। आहारमा ख्याल पुर्याउनु होला। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्नेछ। जरुरी काममा मात्रै अघि सर्नु उचित हुनेछ। भगवान भैरव देवको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशिका महानुभावहरूका लागि यो साताको आइतबारको दिन कार्यमा अवरोध आउने, मानसिक अशान्ति बन्ने, मनमा पनि संकीर्णता छाउने र संसर्गीसँग कटुता बन्न सक्ने दिन परेको छ। संयमित भएर विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। यो दिन तपाईले भगवान सूर्य नारायण र भैरव देवको स्तुति आराधना गर्नु शुभकर हुनेछ। सोमबारको दिन पनि अलि अनुकूल भइसकेको छैन। संयमपूर्वक धैर्य धारण गर्नु पर्ला, अन्यथा विवादको सामना गर्न पर्ने हुन सक्नेछ। मध्याह्नतिरबाट भने स्थितिमा केही सुधार आउनेछ। ग्रहको बाधा निवारणको लागि तपाईले यो दिन भगवान महादेवको ध्यान तप गर्नु कल्याणप्रद हुनेछ। मंगलबार दिन तसै सुधारोन्मुख देखिएको छ र पनि धैर्यताको डोरी टुट्न गई गम्भीरता भङ्ग हुँदा गोपनीयता खुस्कन सक्नेछ। मेहनतले अध्ययनमा सफलता मिल्नेछ। केही हदसम्म व्यावसायिक लाभ मिल्नेछ। ग्रहको अडचनको निवारणको लागि महावीर हनुमानको सेवा स्तुति उपासना गर्नु शुभदायक हुनेछ। बुधबार बढी बोल्दा हलुङ्गो भइन सक्छ, ख्याल पुर्याउनुहोला। आफ्नो साधनामा स्थिर रहनाले प्राज्ञिक क्षेत्रमा यथोचित उन्नति हुन सक्नेछ। शैक्षिक लगायतका भ्रमण आदिको सम्भावना पनि छ। केही हदसम्म व्यावसायिक लाभ हुनेछ। तपाईले यो दिन बुद्धिजीवीहरूको साथ संगत गर्नु हितकर हुनेछ। बिहिबार स्वास्थ्यमा सुधार भई शरीरमा शक्ति बढ्नेछ। प्रतिस्पर्धा जन्य विषयमा सफलता मिल्नेछ। बुद्धिमत्तापूर्वक समयको सदुपयोग गरेको खण्डमा शत्रु पक्षलाई लाइनमा ल्याउन सकिनेछ। व्यापार व्यवसायमा लक्ष्मी कृपा हुनेछ। यो दिन तपाईले कुल पितृको नाममा दान दातव्य गर्नु कल्याणप्रद हुनेछ। शुक्रबारको दिन पौरखी देखिएको छ। आँटे ताकेको कामलाई अगाडि बढाउन सकिनेछ। विपक्षी विरुद्धको प्रतिस्पर्धामा खरो उत्रन सक्नुहुनेछ। व्यापार व्यवसाय तथा पेशा कर्ममा उन्नति हुन गई उचित लाभ मिल्नेछ। तपाईलाई यो दिन मा इन्द्रायणीको श्रद्धा भक्ति स्तुति गर्नु फापकर हुनेछ। शनिबार दिन भौतिक सुखकर रहनेछ। महत्वपूर्ण कामको प्रस्ताव आउन सक्नेछ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। विवाहको प्रसंग चल्नेछ। यात्रा योजना बन्नेछ। व्यापार व्यवसाय आदिबाट उचित लाभ मिल्नेछ। महाकाल शनिको दर्शन भक्ति एवं स्तुति गर्नु उचित हुनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन शक्तिवर्धक देखिएको छ। जोस जाँगर बढेर आउने र काममा रुचि बढ्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि प्राप्त हुनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। पेशागत क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। तपाईले यो दिन भैरव देवको उपासना गर्नु हितकर हुनेछ। सोमबारको दिन पनि पुरुषार्थ गर्न सकिने खालको रहेको छ। कसैसँग मतभेद हुन सक्ने कुरालाई पनि नकार्न सकिन्न। अपेक्षित मुख्य काममा भने अडचन पनि आउन सक्नेछ। मानसिक संकीर्णतालाई हटाउन कोसिस गर्नुपर्नेछ। यो दिन तपाईले एकचित्त भएर भगवान शिवको स्तुति आराधना गर्नु शुभदायक हुनेछ। मंगलबार सामान्यतया सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सृजना हुन सक्ने भएकोले होसियारी जरुरी हुनेछ। मनमा संकोच बन्न सक्नेछ। अप्रत्याशित लाभको पनि सम्भावना रहेको छ। गुरु गणपतिको सेवा आराधना तपाईको लागि हितकर हुनेछ। बुधबारको दिन परिवार भित्र तथा स्वजन र छिमेकीसँग असमझदारी बन्न सक्नेछ। धेरै तर्कबल नगरी आफ्नो स्वकर्मलाई समय दिनु बुद्धिमानी हुनेछ। गोचर स्थिति विपरीत छ भन्ने जानेर अत्यावश्यक बाहेकका पक्षमा चासो नदिनु नै बुद्धिमानी हुनेछ। भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार तसै बुद्धि विवेकको प्रयोग गर्न पाइने र कदर पनि मिल्नेछ। मेहनत गर्नाले विद्यार्थीको लागि उपयोगी दिन साबित गर्न सकिनेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिनेछ। प्रशंसा पनि मिल्नेछ। यो दिन तपाईले मा बगलामुखीको सेवा उपासना गर्नु शुभदायक हुनेछ। शुक्रबार पनि दिन अनुकूल देखिएको छ, तर बढी जान्ने हुँदा आफ्नै कमजोरी उद्घाटित हुन सक्नेछ र पनि लगनशीलताले ज्ञान बढ्न गई शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। बोली पासो हुन सक्नेछ। बाणीमा भने संयम गर्नुहोला। विपरीत लिङ्गीलाई उपहार दिनु फापकर हुनेछ। शनिबारको दिन अनुकूल देखिएको छ। पराक्रम बन्ने र अड्किएर रहेका कामहरूलाई अघि बढाउन सकिनेछ। शर्त गरेर विपक्षलाई सम्झौतामा ल्याउन सकिनेछ। उद्योग धन्दा तथा व्यापार व्यवसाय एवं पेसाको क्षेत्रमा उन्नति प्रगति हुन गई लाभ मिल्नेछ। भगवान शनिदेवको स्तुति शुभकर हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन अपव्ययको बावजुद अप्रत्याशित लाभकर दिन परेको छ। बोली वचनको प्रभाव बन्नेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। व्यापार एवं व्यवसायमा प्रगति हुन गई लाभ प्राप्त हुनेछ। यो दिन तपाईले भगवान सूर्य नारायणलाई अर्घ्य दान गर्नु शुभप्रद हुनेछ। सोमबार अप्रत्याशित रूपमा आर्थिक कोष वृद्धि हुनेछ। महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न तथा भौतिक पुरुषार्थ गर्न सकिनेछ। साथ सहयोग पनि मिल्नेछ। पेशागत क्षेत्रबाट आर्थिक उपार्जन गर्न सकिनेछ। उचित काममा उचित हिम्मत गर्नु बुद्धिमानी हुनेछ। भगवान शिव शंकरको भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार पराक्रम बन्ने र सानातिना कामलाई सहजै सम्पन्न गर्न सकिने दिन रहेको छ भने नयाँ काम कार्यको योजना तर्जुमा हुन सक्नेछ। साथै परिश्रमले सफल भइनेछ। विशेष ठानिएको काममा भने अवरोध आउन सक्नेछ। विघ्नहर्ता भगवान श्री गणेशको श्रद्धा भक्ति एवं दर्शन गर्नु मंगलदायक हुनेछ।
बुधबार हिम्मतिलो दिन रहेको छ। शरीरमा शक्ति तथा स्फूर्ति एवं जोश जाँगर बढेर आउने र काम गर्न रुचि बन्नेछ। अड्केर बसेका काममा केही हदसम्म सफलता मिल्नेछ। बढी जोड गरिएको काममा अड्चन आउन सक्नेछ। यो दिन तपाईले भगवान नारायणको भक्ति उपासना गर्नु शुभदायक हुनेछ। बिहिबार प्रत्यक्ष रूपमा अलि संघर्षको अनुभूति हुनेछ। अनायासै कसैसँग विवाद हुन सक्नेछ। मनमा संकीर्णता नबढ्ला भन्न सकिन्न। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आहार विहारमा ख्याल पुर्याउन सके बुद्धिमानी हुनेछ। यो दिन तपाईले मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शुक्रबार झुक्क्याउने खालको समय रहेको छ। सहकर्मी तथा मित्रवर्गसँग द्वन्द्व हुन सक्ने र चलिरहेको कार्यमा अवरोध आउन सक्नेछ। मानसिक धैर्यतालाई धारण गर्नु बुद्धिमानी हुनेछ। समय प्रतिकूल रहेको मनन गरी यो समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। कन्याकुमारीलाई सेतो रङको चिज दान गर्नु शुभकर हुनेछ। शनिबार विद्याबल प्रदर्शन गर्ने संयोग पर्नेछ र पनि आवश्यक भन्दा बढी कुरा गर्दा आफ्नै गोपनीयता खुस्कन सक्नेछ। अध्ययन अध्यापनका क्षेत्रमा विद्यार्थीले राम्रो प्रगति गर्न सकिनेछ। सन्तानको तर्फबाट समेत सुख पाइनेछ। भगवान महावीर हनुमानको श्रद्धा भक्ति गर्नु पनि हितकर हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार दिन अनुकूल परेको छ। प्रमुख काममा रोकावट आए पनि अन्य पक्षमा राम्रै सफलता र उपलब्धि प्राप्त गर्न सकिनेछ। धन लाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। जिम्मेवारी बढ्ने र सामाजिक प्रख्याति पनि बढ्नेछ। सूर्यदेवको ऊर्जा बढाउने उपाय अवलम्बन गर्नु हितकर हुनेछ। सोमबार गोचर ग्रहले अप्रत्याशित रूपमा राम्रै वातावरण सिर्जना गर्न खोज्दैछ। ढुकुटीमा धन दौलत वृद्धि हुने गरी व्यावसायिक लाभ हुनेछ। कुटुम्बिक सम्बन्धमा प्रगाढता आउनेछ। बोलीको प्रभाव बढेर जाने र मान्छेहरूलाई आकर्षण गर्न सकिनेछ। भगवान गौरी शंकरको श्रद्धा भक्ति बढाउनु शुभदायक हुनेछ। मंगलबार गोचर ग्रहको सकारात्मक प्रभाव देखिएको छ। परोपकार एवं समाजसेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। परपाहुनाको आगमनले पारिवारिक वातावरण रमाइलो बन्नेछ। पेसाको क्षेत्रबाट सन्तुष्टि मिल्नेछ। यो दिन भगवान हनुमानजीको श्रद्धा भक्ति उपासना गर्नु शुभप्रद हुनेछ। बुधबार आर्थिक पक्षमा सुधार आउने गोचर परेको छ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। सभा सम्मेलन, गोष्ठी, बैठक, सम्भाषण, प्रवचन आदिमा तपाईको विचारले महत्व पाउनेछ। यो दिन तपाईलाई भगवान लक्ष्मी नारायणको भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार जागरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। उद्यमिक कार्यको बारेमा विचार विमर्श हुनेछ। विशेष महत्वपूर्ण काम सम्पादन गर्दा भने विद्वान गुरुजनको आशीर्वाद लिएर गर्नु शुभकर हुनेछ। प्रतिस्पर्धा जन्य काममा सहभागी हुन पाइनेछ। मा बगलामुखीको उपासना शुभकर हुनेछ। शुक्रबार शारीरिक स्फूर्ति कर ग्रह योग परेको छ। काम कार्यमा पराक्रमी भूमिका निर्वाह गर्न सकिनेछ। पेसा एवं व्यापार व्यवसायको क्षेत्रबाट उचित लाभ प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धाजन्य क्षेत्रमा सफलता मिल्नेछ। प्रख्याति बन्नेछ। मा सन्तोषीको श्रद्धा भक्ति गर्नु तपाईको लागि सुखकर हुनेछ। शनिबार काम कार्यमा केही अडचनको सामना गर्न पर्ने ग्रह गोचर छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्नेछन्। केही संघर्षको बावजुद प्रत्याशित रूपमा कुनै काम बनेर लाभ हात लाग्ने छ। मा भगवतीको सेवा आराधना गर्नु तपाईको लागि शुभकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार समय अलि संघर्षको अनुभूति गराउने खालको देखिएको छ। सोचेकै महत्वपूर्ण कामले स्थान नपाए पनि आकस्मिक रूपमा अर्को काम बनेर सन्तोष दिनेछ। खर्चको मात्रा बढ्नेछ। आकस्मिक रूपमा यात्रा हुन सक्नेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु हितकर हुनेछ। सोमबार केही आक्रोशपूर्ण दिन देखिएको छ। खति क्षतिको भय पनि रहेको छ। दिउँसोसम्म धैर्य धारण गर्नु पर्ला। अपराह्नतिरबाट भने इच्छित कार्यमा सफलता मिल्ने र पेसागत क्षेत्रबाट लाभ हुनेछ।
कूटनीतिक कर्ममा सफल भइनेछ। यो दिन तपाईले भगवान भोला शंकरको आराधना गर्नु शुभप्रद हुनेछ। मंगलबार गोचर ग्रहमा सुधार आएको देखिएको छ। व्यवसायबाट लाभ गर्न सकिनेछ। यसैगरी भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आवेगलाई भने संयम गर्नु बुद्धिमानी हुनेछ। भगवान गुरु गणपतिको ऊर्जा बढाउनु तपाईको लागि शुभकर हुनेछ। बुधबारको दिन अनुकूल देखिएको छ। काम कार्यमा सफलता मिल्नेछ। मनोकामना पूर्ण हुनेछ। प्रशंसा मिल्ने हुनाले काम कार्यमा उत्साह बढ्ने एवं खुसी र उमङ्गको वातावरण छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कार एवं उपहार आदि मिल्न सक्नेछ। भगवान श्री हरिको स्तुति उपासना गर्नु तपाईको लागि हितकर हुनेछ। बिहिबार राम्रो गर्छु तथा बोल्छु भन्दा पनि अनर्थ लाग्ने भएछ। बोली व्यवहारमा अलि संयम गर्नु बुद्धिमानी हुनेछ। परिश्रमले व्यावसायिक लाभ हुन गई केही हदसम्म धन धातु तथा खजानाको वृद्धि हुनेछ। परिवारमा सदस्य बन्नेछन्। पितृ एवं कुल देवताको श्रद्धा भक्ति बढाउनु शुभकर हुनेछ। शुक्रबारको दिन उपलब्धिमूलक देखिएको छ। सोचेकै कामले त्यति स्थान नपाए पनि प्रकारान्तरले अर्को कार्यबाट फाइदा लिन सकिनेछ। परोपकार एवं समाजसेवाका कार्यमा सरिक हुन पाइनेछ। मा इन्द्रायणीको श्रद्धा भक्ति उपासनालाई महत्व दिनु विशेष कल्याणप्रद हुनेछ। शनिबार जाँगरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। विशेष महत्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। न्यायिक विजय मिल्नेछ। अड्केर रहेको काम फत्ते गर्न सकिनेछ। ग्रह गोचरको बाधा व्यवधान निवारण होस् भन्ने कामना गरी भगवान शनिदेवको स्तुति गर्नु फापप्रद हुनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिनलाई अनुकूल मान्न सकिन्छ। महत्वपूर्ण काममा सफलता मिल्नेछ। उद्योग व्यवसाय आदिमा उन्नति भई उचित आर्थिक लाभ हात पर्नेछ। व्यावसायिक व्यस्ततामा रहनु पर्नेछ। विशेष खालको योजना बन्न सक्नेछ। पितृदेवको श्रद्धा भक्ति तथा स्तुति उपासना गर्नु शुभकर हुनेछ। सोमबारको दिन सकारात्मक देखिएको छ र पनि आय आम्दानीको बावजुद केही हदसम्म खर्चका बहानाहरू थपिन सक्नेछन्। काम कार्य एवं पेसाको क्षेत्रमा सफलता मिल्नेछ। अप्रत्याशित लाभको पक्ष पनि सुरक्षित देखिन्छ। यो दिन तपाईले भगवान शिवको स्तुति गर्नु शुभकर हुनेछ। मंगलबार आकस्मिक रूपमा खर्च बन्ने र काम कार्यमा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको दिन छ र पनि अपेक्षित काममा बढी मेहनत गरेर थोरै मात्र सफलता प्राप्त गर्न परे पनि अनपेक्षित काम बनेर लाभ मिल्नेछ र सन्तुष्टि पनि मिल्नेछ। विघ्नहर्ता भगवान गणेशजीको दर्शन भक्ति तथा श्रद्धा स्तुति शुभकर हुनेछ। बुधबारको दिन संघर्षको अनुभूति गराउने खालको रहेको छ। व्ययको मात्रा बढ्नेछ र पनि अप्रत्याशित रूपमा साथ सहयोग मिल्नाले काम सुल्झाउन सकिनेछ। झुटो आरोपको सामना गर्नुपर्ने भय समेत रहेकोले सावधानीपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। तपाईको लागि यो दिन भगवान लक्ष्मी नारायणको भक्तिभाव तथा सेवा आराधना गर्नु शुभकर हुनेछ। बिहिबार गोचर ग्रहमा सुधार आउनेछ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मन पर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। बढी इच्छाएको काममा अडचन आइदिँदा अलि बेमज्जा भने लाग्न सक्नेछ। कुल पितृको सेवा श्रद्धा गर्नु हितकर हुनेछ। शुक्रबारको दिन समय अनुकूल रहेको छ। स्वजनबाट सहयोग मिल्नेछ। व्यावसायिक प्रगति हुनेछ र लाभ एवं सफलता पनि मिल्न गई सुख शान्ति एवं समृद्धि वृद्धि हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउनेछ। ठुलो मानिएको काममा भने अवरोध नआउला भन्न सकिन्न। मा सन्तोषीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शनिबारको दिन अलि ख्याल गरेर मात्रै बोली व्यवहार गर्नुपर्ने रहेको छ। सञ्चित धनको खर्च हुन सक्ने सम्भावना पनि छ र पनि व्यावसायिक कार्यमा प्रगति हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाज सेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। भगवान महावीर पवन पुत्र हनुमानजीको शक्ति वृद्धि गर्नु शुभदायक हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति सामान्य अनुकूल देखिएको छ। नयाँ कार्यको थालनीको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुने तथा महत्वाकांक्षी सोचको विकास हुनेछ। भगवान सूर्य नारायण एवं भैरवदेवको दर्शन भक्ति शुभकर हुनेछ। सोमबार मनोवैज्ञानिक बल बढ्नेछ। व्यापार उद्यम व्यवसायबाट लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा तसै सहज महसुस हुनेछ। ठूलो काममा भने अडचन आइपर्न सक्ने देखिएको छ। अपराह्नतिरबाट थप सुधार हुनेछ। भगवान शिवको श्रद्धा भक्ति उपासना गर्नु शुभकर हुनेछ। मंगलबारको दिन शुभ लक्षण देखिएको छ। आय आम्दानी बढ्ने तथा धुकुटीमा धनधातु जम्मा हुने ग्रह गोचर छ। उद्योग धन्दा व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगति हुनेछ। महत्वपूर्ण सफलता एवं न्यायिक पक्षमा विजय भइनेछ। भगवान गुरु गणपतिको स्तुति गर्न नबिर्सनु होला। बुधबारको दिन विशेष खालका व्यक्तिहरूसँग भेटघाट हुनेछ। आफन्त जनको शुभ समाचार सुन्न पाइनेछ। आफन्तीको साथ सहयोग मिल्ने तथा समर्थक बन्नेछन्। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। अड्केर रहेको कामलाई पूर्णता दिन सकिनेछ। भगवान विष्णुको उपासना भाव सिद्ध हुनेछ। बिहिबार केही कठिनाई तथा संघर्षको सामना गर्न पर्ने देखिएको छ र पनि अप्रत्याशित रूपमा लाभ एवं उपलब्धि पनि हासिल हुनेछ। कुनै कुनै काममा भने साबिक भन्दा बढी नै मेहनत गर्नुपर्नेछ। खर्चको मात्रा पनि बढ्नेछ। भ्रमणको योग छ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। शुक्रबारको दिन आयभन्दा व्ययको मात्रा बढ्न सक्ने लक्षण देखिएको छ। हानि नोक्सानी हुन सक्ने भए पनि छ र पनि हतार नगरी धैर्य र संयम धारण गर्ने गरेमा सम्भावित क्षति क्षतिबाट बच्न सकिनेछ। नसोचेको कुनै काम बनेर आय आर्जन हुन गई मनमा सन्तोष मिल्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभप्रद हुनेछ। शनिबारको दिन गोचर स्थितिमा तसै सुधार आएको देखिन्छ, तर उधारो लोकाचारले चित्त बुझाउनु पर्न सक्नेछ। शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बढ्नेछ भने मिठो खाने कुरा प्राप्ति हुन सक्नेछ। व्यवसायबाट सामान्यतया धन लाभ एवं भौतिक सुख प्राप्ति हुनेछ। हनुमान वीरको दर्शन भक्ति गर्नु कल्याणप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन तसै सफल एवं लाभकर देखिएको छ। स्वास्थ्य तथा कान्तिमा मलिनता छाउन सक्नेछ र पनि धर्म अध्यात्मतर्फ अग्रसर भइनेछ। गोष्ठी एवं सभा सम्मेलन आदि कार्यक्रममा सरिक हुन पाइनेछ। भगवान सूर्य नारायणको सेवा श्रद्धा उपासना गर्नाले थप सहज हुनेछ। सोमबार मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने खालको रहेको छ। बरु आफ्नै व्यवहारिक कमजोरीको कारण प्राप्त अवसर गुम्न सक्ने भए पनि छ। सामान्यतया पाउन पर्ने मूल्याङ्कनमा कमी नआउला भन्न सकिन्न। उच्च वर्ग तथा उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। भगवान गौरी शंकरको श्रद्धा भक्ति गर्नु कल्याणप्रद हुनेछ। मंगलबार समय सामान्य रहेको छ। महत्वाकांक्षी अभिलाषा पूरा हुन अलि कठिनाई पर्ने देखिन्छ। विद्रोह गरेर भए पनि राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी लिन सकिनेछ। समय समयमा तपाईको मन मस्तिष्कमा आइरहेको आक्रोश तथा आवेगलाई संयम गर्न भगवान श्री गणेशको भक्ति स्तुति गर्नु शुभकर हुनेछ। बुधबारको दिन जागिर तथा नोकरी एवं व्यापार व्यवसायबाट लाभ गर्न सकिने खालको रहेको छ भने उच्च ओहदाका व्यक्तित्वसँग भेटघाट हुन पाइनेछ। ठूला बडाको आड भरोसा तथा राहतको आश्वासन मिल्न सक्नेछ, तर विशेष काम बनिहाल्न भने अलि गाह्रो पर्न सक्नेछ। भगवान हरिहरको भक्ति आराधना गर्नु शुभकर हुनेछ। बिहिबार आयप्रद दिन देखिएको छ। पेशा तथा उद्योग धन्दा एवं व्यावसायिक क्षेत्रमा सुधार आई उचित लाभ मिल्नेछ। आफन्तीको सहयोग पनि मिल्नेछ। शुभ समाचार प्राप्त हुनेछ। राम्रै भौतिक पुरुषार्थ गर्न सकिनेछ। कुल पितृ तथा वायुको सेवा आराधना गर्नु तपाईको लागि थप लाभप्रद हुनेछ। शुक्रबारको दिन अनुकूल देखिएको छ। महत्वपूर्ण काम कार्य तथा उद्योग धन्दाको बारेमा विचार विमर्श एवं योजना तर्जुमा हुन सक्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। प्रयत्न बढाउनाले थप उपलब्धि मिल्नेछ। आफन्तीहरूसँग सौहार्दपूर्ण मिलन हुनेछ। विपरीत लिङ्गीलाई उपहार दिनु अर्थकर हुनेछ। शनिबार खर्च बन्न सक्नेछ। सहयोगी घट्ने र क्रोध, आक्रोश तथा घमण्ड बन्ने साथै आफ्नै बुद्धिले पनि साथ नदिने हुन सक्नेछ। धैर्य धारण गरी विपरीत समय टर्न दिनु नै तपाईको लागि बुद्धिमानी हुनेछ। संयमपूर्वक सुकर्ममा तल्लीन रहनाले केही लाभ मिल्नेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु कल्याणप्रद हुनेछ। मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने तथा औषधोपचारमा खर्च गर्नुपर्नेछ। कार्यक्षेत्रमा संघर्षजन्य परिस्थितिको सामना गर्न पर्ने सम्भावना छ। धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। निष्काम कर्मको सिद्धान्तलाई अवलम्बन गर्नु र भगवान सूर्य नारायणको उपासना गर्नु शुभकर हुनेछ। सोमबारको दिन दिउँसोसम्म समय अपव्यय कारक देखिएको छ। धैर्य गर्नु उनै उचित हुनेछ। अपराह्नतिरबाट व्यापार व्यवसाय एवं उद्योगजन्य पेसागत कार्यमा आंशिक सफलता मिल्नेछ। सात्विक विचार र आस्था बढ्नाले धार्मिक कार्य सम्पादन गर्न सहज हुनेछ। भैरव देवको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार धार्मिक, आध्यात्मिक एवं सचिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यबाट लाभ हात पार्न सकिनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्नेछ। यो दिन तपाईले भगवान हनुमान एवं भैरव देवको श्रद्धा भक्ति एवं दर्शन गर्नु फलप्रद हुनेछ। बुधबार सकारात्मक देखिएको छ। काम कार्य तथा जनजीविकोपार्जन एवं जनव्यवहार आदिमा सफलता मिल्नेछ। विचारमा स्वच्छता आउने र धार्मिक आस्था बढ्न सक्नेछ। साहित्यिक उपलब्धि र लाभ हुनेछ। मनोबल उच्च हुनेछ। यो दिन भगवान श्री हरिको स्तुति उपासना गर्नु कल्याणप्रद हुनेछ। बिहिबार तुलनात्मक रूपमा सहज वातावरण सिर्जना हुनेछ। केही महत्वाकांक्षी योजनाको चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। पेशा तथा व्यावसायिक उन्नति प्रगति हुनुको साथै पद प्रतिष्ठा र जिम्मेवारी बन्नेछ। कुल एवं पितृदेवको श्रद्धा भक्ति सेवा गर्नु फाप सिद्ध हुनेछ। शुक्रबार मान मर्यादा बढ्ने तथा शुभ अवसरको प्राप्त हुनेछ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिनेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीसँग भेटघाट हुन सकिनेछ। बुद्धिमत्तापूर्वक अवसरको सदुपयोग गर्नु उचित हुनेछ। मा सन्तोषीको दर्शन भक्ति हितकर हुनेछ। शनिबार आम्दानी कर ग्रह गोचरको योग परेको छ। केही काम कार्यमा सफलता मिल्नेछ। उद्योग धन्दा तथा पेशा एवं व्यावसायिक लाभ मिल्नेछ। अध्ययनमा सफलता मिल्नेछ। बढी चाहना गरेको काममा भने विघ्नता नआउला भन्न सकिन्न। यो दिन तपाईले भैरव देवको दर्शन भक्ति आराधना उपासना गर्नु उचित हुनेछ। दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल माघ महिनाको 29 गते आइतबारदेखि फागुन महिनाको 6 गते शनिबारसम्मको एक हप्ताको दैनिक राशिफल। त दर्शक महानुभाव, अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको समय मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्, सुखमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।